पाण्डवहरू हैन द्रोणाचार्यको आश्रममा एकदम सङ्घर्ष गरेर 25 वर्ष बिताए। गुरुकुलमा के हुन्छ, गुरु गुण सिकाउनुहुन्छ, गुण पवित्रता, सत्यता, दया, तपस्या इत्यादि।
गुरु धेरै देशहरू भ्रमण गरिसक्नु भएको छ गुरुले। समग्रमा नेपाल चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम मनपर्छ। त्यसैले म जीवन पुरा हृदय छोडिदिएको नेपालमा। म पुरा देशमा गएको छु 30 वर्षको भित्र, तर नेपाल सबभन्दा मनपर्ने ठाउँ।
अनि नेपालको बसाइ कति वर्ष भयो यहाँ बसेको?
2003 देखि कति 17 वर्ष भयो।
र यहीँबाट जाने आउने गरिरहनु भएको छ।
जान्छु, घरमा जान्छु, बुवाआमासँग भेट गर्नुको लागि जान्छु।
विश्वमा अरू धेरै धर्महरू छन्, अनि गुरुजीले यो सनातन हिन्दू धर्म अर्थात् यो हाम्रो कृष्ण भगवान्लाई नै रोज्नुको कारण चाहिँ के छ?
कारण के हो, यो सम्पूर्ण विश्वको लागि यस्तो ज्ञान छ त्यो सबैलाई आलिङ्गन गर्न सक्ने ज्ञान र हाम्रो चेतना एकदम सबैको प्रति एकदम प्रेम र करुणा उत्पन्न गर्ने ज्ञान। भगवान्ले भन्नुभयो यो तेषामेवानुकम प्रथम अहम अज्ञानजम तमः नसायम आत्मा भवतो ज्ञान दीपेन भास्वता, ज्ञानका दीपक। र दीपक जब दीपक आउँछ तपाईँलाई अन्धेरीमा पनि केही पनि देखिँदैन। अपश्यतम आत्मतत्त्वम पश्यन न पश्यति। तर ज्ञान भएपछि कि ओहो सब पुरा जब सूर्य आउँछ सम्पूर्ण सत्य यथार्थ देखिन्छ। जस्तो पनि यो ज्ञान भगवद्गीता जब ज्ञान पाएको छ यो सनातन धर्मको, तो मलाई एकदम जिसस क्राइस्टको प्रति धेरै माया आयो। मैले बुझेँ ओहो यो त बुवाको छोरा हुनुहुन्छ, उहाँको प्रतिनिधि हुनुहुन्छ। जस्तो अमेरिकाको प्रतिनिधि दूतावास राजदूत, उहाँलाई पनि पूजा गरिन्छ अमेरिकन प्रधानमन्त्री जस्तो, तर उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँको प्रतिनिधि हुनुहुन्छ। जस्तै मैले बुझेँ किनकि वो प्रतिनिधि अमेरिकन दूतावासमा तपाईँलाई भिजा दिन सक्नुहुन्छ अमेरिका जानुको लागि। उस्तै पनि जिसस क्राइस्ट पनि बुवाको प्रतिनिधि हुनुहुन्थ्यो, आएको छ यो संसारमा। यो पृथ्वी सानो पृथ्वी, हाम्रो ब्रह्माण्ड जस्तो असीमित ब्रह्माण्डहरू छन्, तर उहाँ यता पृथ्वीमा आएको छ दयाको कारणले र हामीहरूलाई पनि ग्रिन भिजा आध्यात्मिक देश जानुको लागि दिएको छ। त म यो सनातन धर्म प्राप्त भएपछि मलाई मोहम्मद प्रति, जिसस क्राइस्टको प्रति, सम्पूर्ण जीवको प्रति मलाई एकदम प्रेम आयो। और मलाई बुझेँ हामीहरू कसरी यो संसारमा प्रेमपूर्वक और शान्तिपूर्वक जिउन सक्छौँ।
नेपाल यत्रो वर्ष बस्नुभएको छ, 2003देखि 20सम्म लगभग 17 वर्ष बिताउनु भयो। यहाँ विभिन्न उथलपुथलहरू पनि सबै अनुभव गरिसक्नुभयो। त्यस्तो जातीयताको हिंसा भइरहन्छ बेला बेलामा नेपालमा। अनि हाम्रो यो इस्कनले जातीयताको मामलामा के चाहिँ कस्तो भावना राखेको छ भने, जस्तो तल्लो जाति, तल्लो जाति भनेर हामी त छैन नि, यहाँ भेदभाव त छैन नि, तर नेपालमा यो छ कि ठाउँ ठाउँमा, त्यसले गर्दाखेरि मान्छेहरू मरिरहेका छन्।
जाति हेर्नुहोस्, एकदम प्र्याक्टिकल कुरा, टाउको गगनमा राम्रो तर खुट्टा जमिनमा राख्नुपर्छ। जस्ता थुप्रै परिवारमा कहिलेकाहीँ एउटा बुद्धिमान के त छोरा हुनु है, अरू कहिले कहिले अलिकति दिमाग कम मान्छे हुनुहुन्छ, या एउटा ठुलो स्वास्थ्य एउटा बिमार इत्यादि, यो इन्द्रधनुष जस्तो। उस्तै पनि भगवान्ले भन्नुभयो धेरै प्रकारकी जीवहरू छन् और योनिहरू छन् और सबैहरू जन्म लिन्छन् गुण और कर्मको अनुसार। चतुर्वर्णयामय सृष्टम गुण कर्म विभागशः, चार गुण और चार प्रकारको कर्महरू छन्। जस्तो हाम्रो समाज यो शरीरसँग तुलना गरिएको छ। शरीरमा हाम्रोसँग टाउको छ, हात पनि छ, पेट पनि छ, खुट्टाहरू छन्, छ नि। उस्तै पनि हाम्रो समाजमा एउटा बुद्धिमान मान्छे हुनुहुन्छ, इन्टेलिजेन्सिया, त्यसपछि बलवान मान्छे हुनुहुन्छ, क्षत्रिय, राजनीति गर्ने मान्छे, समाजको लागि सुरक्षा गर्ने मान्छे, सैनिक जस्तो यो क्षत्रिय हुनुहुन्छ। र पेट यो व्यापारी मान्छे, वैश्य मान्छे, समाजको लागि भोजन दिने, पैसा कमाउने, इकोनोमिक्स बनाउने, यो पेटको अनुसार। और खुट्टाहरू यो एकदम मान्छेहरू त्यो पढालेखा होइन, उनीहरू पनि ज्ञान पनि छैन, पनि पढ्नु पनि आउँदैन, उहाँको जन्मदेखि पनि उहाँको अलिकति अल्पमेधा छ, अलिकति दिमाग कम छ। यो प्र्याक्टिकल कुरा, यो त अपमानको कुरा होइन, यो प्र्याक्टिकल कुरा। त्यसैले यो स्वीकार गर्नुपर्छ। र मान्छे सबैलाई आफ्ना शक्तिको अनुसार समाजमा काम गर्नुपर्छ, गुण कर्म विभागशः। किनकि शून्य पनि जो प्रजा राजा हुन सक्दैन, राजाको पनि अधिकार हुनुपर्छ, राजाको पनि ज्ञान हुनुपर्छ। जस्तो म स्वीकार गर्छु सबैहरूसँग अलग अलग गुण छ, तर जो ब्राह्मण हुनुहुन्छ मान्छेहरू, ब्राह्मण परिवारमा जन्मेको मान्छे त्यस्तो होइन तुरन्तै ब्राह्मण भएको छ जिम्मेउ किनेर, होइन होइन, उहाँसँग त्यो व्यक्ति ब्राह्मण हुनुहुन्छ जुन व्यक्तिसँग गुण छ। गुण ब्राह्मणको गुण को हो, क्षत्रियको गुण के हो, शूद्रको गुण के हो? यदि मान्छेसँग गुण छैन ब्राह्मणको गुण, त्यो ब्राह्मण होइन, शूद्र हो।
यदि शूद्रसँग ब्राह्मणको गुण छ भने उसलाई ब्राह्मणको कोटीमा राख्न मिल्छ?
मिल्छ, जरुर मिल्छ।
उसले जनै लाएर मन्दिरमा प्रवेश गर्यो भगवान्।
होइन, यो त जस्तो तामालाई यो एउटा केमिकल प्रोसेस छ, तपाईँ पनि त्यो सम्पर्कमा गएर तपाईँ सुन बनाउन सक्नुहुन्छ, थाहा छ? त्यो बेल मेटल भन्छ, बेल मेटल केमिकल प्रोसेसले तपाईँ एक सुन बनाउन सक्नुहुन्छ, यो केमिकल रियाक्सन। उस्तै पनि यदि व्यक्ति शास्त्रको अनुसार गुरुबाट दीक्षा, दिव्य ज्ञान हृदय प्रकाशित दीक्षा, जस्तो तपाईँ फलामलाई आगमा डालिदिनुहोस्, आगमा डालिदिनुहोस्, त्यो फलाम होइन, एकछिनपछि रातो रातो हुन्छ, आगको काम गर्छ, ठिक छ। उदाहरणको लागि म म्लेच्छ परिवारबाट जन्मेको मान्छे, सुन्नु मेरो कुरा, म म्लेच्छ परिवारमा जन्मेको, भगवान्को बारेमा केही पनि थाहा थिएन, ठिक छ।
यो म्लेच्छ भनेको
हाम्रो देशमा के के मान्छेहरू गर्छन्, शराब पिउँछन्, बिडी पिउँछन्, म त पिएको छैन बिडी कहिले पनि, शराब पनि पिएको छैन, तर धेरै मान्छेहरू पनि मासु खान्छन्, मछली खान्छन्, माछा खान्छन्, के के गर्छन्, पाप गर्छन्। तर जब गुरुसँग सम्पर्कमा आउनु भएपछि जीवन परिवर्तन हुन्छ। जस्तो सुन परस पत्थरसँग सम्पर्कमा परस पत्थर फलामलाई सुन बनाउन सक्छ। उस्तै पनि यदि तपाईँ वास्तवमा साधुसङ्ग साधुसङ्ग सर्वशास्त्र कोही लाभ मात्र साधुसङ्ग सर्वसिद्धि हो, उदाहरण दिएको छ शास्त्रमा। यदि तपाईँ शालिग्राम शिला, नेपालको जो होइन स्थान कालीगण्डकी शालिग्रामजी, शालिग्राम शिला एकदम प्रसिद्ध छ, भगवान पनि प्रकट हुन सक्नुहुन्छ। वृन्दावनमा शालिग्राम शिलाबाट कृष्ण भगवान प्रकट भएको छ, उदाहरण दिएको छ शास्त्रमा। जब साधारण कुवाको पानी या नालको पानी, कुवाको पानी, साधारण पानी लिएर शालिग्राम शिलालाई अभिषेक गर्छन् मान्छेहरू, त्यो पानी चरिनामृत हुन्छ, त्यो पानीलाई पूजा गर्छन् मान्छेहरू। साधारण पानी थियो, तर भगवानसँग सम्पर्कमा भएर त्यो साधारण पानी चरिनामृत पूजनीय पानी हुन्छ। उस्तै पनि मान्छे जो भगवानसँग सम्पर्कमा आएको छ गुरुद्वारा, त्यो मान्छेलाई पूजा गर्छन्। और यो सानो उदाहरण छ, यो सानो उदाहरण छ। कहाँ कहाँ इन्दिरा गान्धी कहाँ कहाँ कार्की निकाल्छ, यो त म्लेच्छ देशबाट मान्छे आएको नेपालमा उहाँलाई पूजा गर्छन्। ल मलाई दिमाग खराब भयो, दिनदिनको press reporter, TV show, program, interview, अब समय छैन मसँग, अब 24 घन्टामा 23 घन्टा, 1 घन्टा सुन्नुको लागि। किन मान्छेहरू आउँछन्? किनकि मालाई पूजा गर्नु जरुरत छैन, ज्ञानको लागि, जो भित्र ज्ञान छ।
यहाँ हजुरको विचारको लागि।
किनकि म भगवानसँग सम्पर्कमा छु। यदि तपाईँ प्रतिनिधिलाई, अमेरिकाको प्रतिनिधि राजदूतलाई पूजा गर्नुहुन्छ, ओहो तपाईँ भगवान्, तपाईँ अमेरिकाको प्रधानमन्त्री हुनुहुन्छ, त्यो गलत छ नि। हो, उहाँलाई मान्छेहरू सलाम दिन्छन्, आदर गर्छन् अमेरिकाको प्रतिनिधि रूपमा। यदि उहाँ दूतावासबाट निस्किने र बेरोजगारी हुन्छ, कुकुरलाई उहाँकोतिर कुकुर पनि हेर्दैन, देखिँदैन, उहाँको कुर्सीको लागि पूजा गर्छन्। उस्तै पनि यदि तपाईँ भगवान्को सम्पर्कमा आएको छ, तपाईँलाई पनि ज्ञानको लागि तपाईँ भगवान्को प्रतिनिधि भयो। यो कारणले शूद्र पनि, अरू भगवान्ले बोल्नुभयो गीतामा, स्त्रिया वैश्यस्तथा शूद्रस तिपियन्ती परम गति। परम गति भगवान्को देश पनि शूद्र पनि जानु सक्नुहुन्छ। किन जानु सक्दैन? किनकि भगवान्को दृष्टिमा सबैहरू एउटा समदर्शिना, सबैहरू छोराछोरी। त्यस्तो होइन, तपाईँको परिवारमा तपाईँको बच्चाहरू छन् तपाईँसँग छ कति? दुईटा। ल ठिक छ, भगवान्सँग असीमित बच्चाहरू छन्, तर तपाईँ पनि बुवा हुन्छ, सानो बुवा, स्याम्पल पिस भगवान्को। त तपाईँसँग एउटा छोरा छोरी, एउटा बुद्धिमान छ, अर्को दोस्रो सानो 1 वर्षको पनि बुझ्दै बुझ्दैन अहिलेसम्म। तर त्यस्तो होइन, यो बुद्धिमान PhD गरेको छ छोरा, यो पनि जानवर जस्तो केही पनि बुझ्दैन, ल उहाँलाई काट गरेर सुप बनाउँछु। ए बोकोहरू या किन गरिमा महोत्सवमा जुन धेरै धेरै भैँसी काट गरेर हाम्रो अधिकार छ, हामीहरू जन्म दिएको छैन यो जीवको लागि, त्यो हाम्रो अधिकार कहाँबाट आएको? उहाँलाई मृत्युदण्ड दिनुको लागि। हेर्नुहोस् न, मान्छे अज्ञानको कारणले। त्यसैले भगवान् सबैलाई माया गर्नुहुन्छ र शूद्र पनि भगवान्को बच्चा हुनुहुन्छ, पागलहरू पनि हुनुहुन्छ। त्यसै भगवान् दयालु हुनुहुन्छ, शूद्रलाई पनि ब्राह्मण बनाउन सक्नुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।